नमस्कार दर्शकबिन, welcome to पवित्र निटिङ्समा म तपाईलाई नयाँ भिडियो लिएर आएको छु, हेर्नुहोला। साथमा यो स्वेटरको यो यहाँ हातको यो बाजु पनि कसरी, यो बाउला पनि कसरी थाल्ने हो त्यसको बारेमा मैले त्यसको भिडियो लिएर आएको छु। कसरी यो हात त यहाँ तलबाट थाल्छ, मैले यहाँ माथिबाट कसरी थाल्ने त्यसको पनि भिडियो लिएर आएको छु, त्यसमै प्लस गरेर। अनि यो स्वेटरको यो कटिङ, यो पार्ट चाहिँ मैले तपाईँलाई पछि पछि देखाउने छु। अहिले यसको कटिङ कसरी देखाउने, यो यसको कटिङ यो तपाईँलाई मैले कटिङ यसरी यो कटिङ कसरी गर्नुपर्छ म तपाईँलाई देखाउने छु, हेर्नुहोला। अरू लाइक कमेन्ट्स सेयर पनि गरिदिनु होला। तपाईँहरूलाई अरू केही मन परेको छ भने पनि भनिदिनु होला, मन परेको छैन भने भनिदिनु होला। अगर तपाईँहरूलाई स्वेटर चाहियो, कसैलाई अर्डर छ केही भयो भने पनि तपाईँहरूले मलाई कमेन्ट्स गर्नु होला, म नम्बर दिनेछु मेरो। अगर कमेन्ट्स गर्नु भएन भने फेरि म नम्बर पनि दिन्न, त्यही हो। हस् त दर्शकबिन नमस्कार। दर्शकबिन, म तपाईँहरूलाई देखाउन चाहन्छु यो मफलर डिजाइनको कटिङ घाँटीको यस्तो भएर यस्तो भएर यस्तो कटिङ चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। मैले सकेको छु यो स्वेटर। यो हातको चाहिँ 20 इन्च लम्बाइ छ, मैले यो काखीसम्म 18 इन्च राखेको छु, 18.5 18 18 राखेको छु मैले। अनि तपाईँलाई देखाउन चाहन्छु अर्को स्वेटरमा यो घाँटीको कटिङ कसरी गर्ने यो मफलर डिजाइनको भनेर दर्शकबिन हेर्नुहोला। अनि तपाईँलाई यो काखी काट्नु भन्दाखेरि यो 18 इन्च छ, यो काखी काट्नु भन्दाखेरि यो 4 इन्च चाहिँ तल यसको घाँटी काट्नुपर्छ। घाँटीको यो साइज निकाल्नुपर्छ, भाग चाहिँ निकाल्नुपर्छ। अनि 4 इन्ची यस्तो हेर्नुहोस्। अनि यसको कटिङ कसरी गर्नुपर्ने हो तपाईँलाई देखाउँछु। यो यसमा यो 3 भाग हुन्छ, यसमा 15 घर चाहिँ मार्ने हो, अरू यसमा चाहिँ 15 घर मारेर अरू यता भाग राख्ने म तपाईँलाई भन्छु। यसमा मैले टोटल 123 घर राखेको छु। 123मा मैले डिभाइड गर्दाखेरि 15 घर चाहिँ बिचमा मार्नुपर्छ, अनि रह्यो कति 54, 54 घर मैले यहाँ राख्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 घर, 54 घर राखेँ। यहाँ पनि 54 नै हुनुपर्छ। मैले यहाँ 15 घर काट्नुपर्छ यो घाँटीको लागि। अनि यसरी गर्नुपर्छ। 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 घर काट्यो। अनि यसमा पनि 54 54 हुनुपर्छ। 4 1 4, 4 2 8, 4 3 12, 4 4 16, 4 5 20, 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 44 45 46 47 48 49 50 51 52 53 54. है यहाँ 15 घर मारेपछि 54 54 हुनुपर्छ। त्यहाँबाट हामीले 2 इन्ची चाहिँ सिधै बनाउँदै जानुपर्छ, अनि मात्रै घटाउँदै घटाउँदै जानुपर्छ। अनि अब यसलाई सिधै यो जस्तो यो डिजाइन छ त्यस्तै हामीले बनाउँदै लानुपर्छ, यसरी यसरी।
जस्तो डिजाइन छ त्यस्तै हामीले बनाउँदै लानुपर्छ, हेर्नुहोला। अनि आफूले ठिक्कै काखी घर काट्ने बेला भएपछि 18 इन्ची भएपछि हामीले यसको नापेर काखी काट्नुपर्छ। हो तेरिको के भयो, गडबड भयो त हौ बोल्दा बोल्दै यस्तो पो त। अघि खोलेर यस्तो भएको कि गडबड यो घर। अनि यो डिजाइन मैले तपाईँलाई पहिला पनि देखाएको थिएँ, बुझ्नुभयो होला आशा गर्छु। अनि यो उल्टामा सबै उल्टै उल्टा बनाउने हो। अनि माथि 2 इन्ची जस्तो नघटाउने हो, त्यहाँबाट घटाउँदै गएपछि माथि मैले यो स्वेटरको 25 गरेर राखेको छु। लास्टमा घट्दै जाँदाखेरि काखी पनि घट्छ। त्यहाँ काखी काट्दाखेरि मैले 6 घर काटेको छु। अनि 6 घरबाट माथि घट्दै जान्छ, बिचमा पनि अगाडिपट्टिको यो भाग पनि घट्दै जान्छ, यो भाग पनि घट्दै जान्छ। अन्तिममा लास्टमा 25 घर राखेको छु मैले। 25 घर 28 घर जस्तै राख्दा हुन्छ, कत्रो साइजको मान्छेलाई हो। अनि अब यो यस्तो रह्यो, यस्तो भएपछि अब यसलाई यो घरलाई यसरी उठायो अनि अर्को धागोले यसरी बान्यो। यसलाई मजाले नफुस्किने गरी बान्नु होला। यसरी बान्यो, यसलाई पनि बुनिदिनुहोस्। अनि यस्तै आउँदा त्यो दुईवटा धागोले अब यो घाँटी यो गलाको कटिङ भएपछि, यो गलाको कटिङ भएपछि दुईटै धागोले बनाउनुपर्छ। दुईटै धागोले बनायो भने बराबर भएर माथिसम्म जान्छ। त्यो एक एकपट्टि अर्को एक धागोले एउटा एउटा धागो सिङ्गल पाटा बुन्दै गयो भने यो माथि पुग्दाखेरि यो बिर्सिन्छ के, त्यो थाहै हुँदैन। अनि त्यही भएर सँगै यो दुईवटा धागोले सँगै बुन्दै लानुपर्छ। अनि यसरी काटेपछि यसरी लग्यो, यो डिजाइनलाई डिजाइनको ठाउँमा डिजाइनै छ, यस्तो गर्यो बुन्यो। यो 1 2 यो एक घरभन्दा अगाडि चाहिँ यो यसलाई यसरी मार्नुपर्छ यसरी। अनि पछि फेरि यसरी मार्यो, मारेर गयो, फेरि फर्क्यो, फेरि यो सुल्टापट्टि पनि नमार्ने, फेरि उल्टा 4 काँटाको 4-5 काँटाको बेलामा चाहिँ फेरि यसलाई मार्नुपर्छ। यस्तो गऱ्यो, यसरी निकाल्यो। अनि यो उल्टा छ, यसको भाग उल्टा छ नि त, यो आफूतिर यसरी तान्यो। अनि फेरि यसलाई यस्तो उल्टै पाराले यसरी मार्यो। डिजाइन जस्तो चाहिँ डिजाइन छ त्यस्तै हिसाबले चाहिँ मार्नुपर्छ यसरी। अनि यस्तो गर्दै यहाँबाट चाहिँ यसरी घट्दै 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 जान्छ। अनि यहाँ अहिले काखी काट्ने बेला आएपछि म तपाईँलाई देखाउँछु काखी काट्ने कसरी हो, म भन्दै गर्छु।
अनि त्यसरी लानु होला तपाईँले। हो त्यसरी घटाउँदै घटाउँदै अहिले काखी काट्ने बेलामा म तपाईँलाई त्यहाँ पनि देखाउँछु। अनि यो घट्दै जान्छ। अनि लास्टमा माथि पुग्दाखेरि त्यो स्वेटरको पछाडिको भाग 25 छ, त्यो 25 ट्याक्कै हुनुपर्छ यहाँ पनि। अनि यसरी यो काट्दै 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 गयो। अनि अब यो काखी काट्ने बेला भएको छ। अब हेर्नुहोस् यहाँ यस्तो गरेर नापेर यहाँ यस्तो ठ्याक्कै यस्तो पुगेपछि यहाँको पनि ठ्याक्कै यो पुगेपछि काखी काट्ने बेला भयो। अब म तपाईँलाई काखी काट्ने देखाउँछु कसरी रहेछ भनेर। अनि यस्तो हुन्छ काखी काट्दाखेरि। मैले 6 घर काटेको छु काखी। अनि यसरी थुत्नुहोस्। अनि यस्तो गरेर यसरी 1 2 3 4 5 6, 6 घर यसरी काखी काटेको छु मैले यसरी। अनि काखी काटेको छु। अब यो डिजाइन पनि मध्यनजर राखेर हेर्नुपर्छ, डिजाइन कसरी गर्ने हो भनेर। डिजाइन यस्तै 6 घर यता माने मैले। डिजाइन काट्ने बेला भएछ मेरो। अहिले 1 2 3 डिजाइन काट्ने बेला भएको रहेछ, हेर्नु होला। 1 2 3 भनेपछि यसरी डिजाइन पनि हेर्दै जानुपर्छ। अनि यता काट्ने कुरो पनि काट्दै गर्नुपर्छ, सबैलाई एकदम ध्यान दिनुपर्छ। 1 3 4 5 6 6 1 2 3 4 5 6। अनि यता अगाडिपट्टि पनि काट्ने बेला भएको छ भने काट्नुपर्छ, भएको छैन भने नकाट्दा नै हुन्छ। यो मेरो काट्ने बेला भएको जस्तो छ, काटिदिँदा नै हुन्छ। यता यसरी यसलाई पनि मारिदियो। दुई घर मारेपछि एक घर निस्किन्छ। अनि अब यसलाई पनि यस्तो भयो, यो अगाडिको भाग हो, यो यस्तो भएर यस्तो हुँदै जान्छ। यता पनि मर्दै जान्छ, यता पनि मर्दै जान्छ। दुई काँटा उल्टा, दुई काँटा सुल्टा हुँदाखेरि मार्ने हो यो। यस्तो 1 2, यो दुई घर माऱ्यो भने एक घर निस्किन्छ यस्तै। अनि यो डिजाइन बनाउने बेला भएको रहेछ यहाँ यसरी यसरी 1 2 3 4 5 6। अनि यतापट्टिको काखी काट्दाखेरि चाहिँ यताबाट काट्नु मिल्दैन, उताबाट फर्किँदाखेरि काट्नुपर्छ। यति चाहिँ ध्यान दिनु होला तपाईँहरूले। ए यताबाट जाँदाखेरि काखी काट्नु मिल्दैन, कसरी पनि मिल्दैन, त्यही भएर उतापट्टि फर्किँदाखेरि काखी काट्नुपर्छ। यसरी हेर्नुहोस् है त, यस्तो गर्यो, यतापट्टि मैले मारेँ, अनि यसरी फेरि यसरी गरेर निकालेँ एक घर, अनि एक घर निकालेपछि यसरी गरेर बुन्यो, अनि यसरी मार्ने। यतापट्टि फर्किँदाखेरि 1 2 3 4 5 6 यस्तो गरेर मार्यो। यसको भाग उल्टै उल्टा बुन्यो। अनि अब उताबाट फर्किँदाखेरि सुल्टा पर्छ, सुल्टा पर्दाखेरि फेरि दुई घर मार्यो, दुई घर मार्दाखेरि एक घर निस्किन्छ। हो यस्तो गर्दै गर्दै दुई काटा दुई काटा दुई काटा गर्दै गर्दै मार्दै मार्दै लानुपर्छ। माथि 25 घर हुन्छ। 25 घर मैले 25 घर राखेको छु, उता कसैले 28 घर राख्छ, 27 घर राख्छ, 26 घर राख्छ, मैले यसमा चाहिँ 25 घर राखेको छु। अनि अब यस्तै गर्दै यता यो मफलर डिजाइनको कटिङ पनि यताको पनि कसरी मार्दै जानुपर्छ, अनि यता काखीतिरको पनि मार्दै जानुपर्छ। अगाडि पछाडि अगाडि पछाडि गर्दै बेला बेला मार्दै फेरि एकदम फेरि रिपिट ल एकदम मारेको मारे गऱ्यो भने त हुँदैन नि, फेरि चुम्किँदै जान्छ। अनि त्यो अनुसारले दुई काटा तिन काटा गर्दै यता यता एकखेप अहिले माऱ्यो भने अब फेरि यो मार्दाखेरि मार्नु हुँदैन, यसलाई फेरि यतापट्टि मार्दाखेरि यतापट्टि मार्नु हुँदैन, अगाडि पछाडि अगाडि पछाडि गर्दै मार्दै जानुपर्छ। यस्तो गर्दा हेर्नुहोस् यो यु भएर जान्छ, पुरा भी होइन कि यु भएर जान्छ। यो मफलर कटिङको घाँटीको चाहिँ यो सेप भनौँ न, यो राउन्ड सेप हुँदै जान्छ, राउन्ड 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 पनि होइन, यु भएर जान्छ। यस्तो गरेर उल्टै उल्टा लग्यो बनाउँदै। अनि अब एक खेप म देखाउँछु काखीको अझै फेरि यो 6 घर मार्यो होइन, 6 घर आफूले घटायो भनौँ न काखीको भाग चाहिँ। अनि घटाएपछि यस्तो गर्यो, यो काखीको भाग भयो। अनि अब फेरि फर्किँदाखेरि फेरि एकखेप फेरि यसरी नै आफूले फेरि यो दुई घर यस्तो गरेर मार्नु, अनि एक घर निस्किन्छ। यो यतापट्टि पनि फेरि जाँदाखेरि अहिले यतापट्टि त्यसरी मारेपछि यता जाँदाखेरि पनि अहिले त्यसै गरेर मार्नुपर्छ। फेरि उल्टै उल्टा बुन्यो, फेरि सुल्टामा फेरि बुन्नु मार्नु भएन, फेरि उल्टै उल्टा बुन्यो, फेरि बल्ल सुल्टामा यता मारेपछि अनि बल्ल मार्नुपर्छ यहाँनिर यसमा। त्यस्तो गर्दा यता मार्यो, अहिले यता मारेपछि अनि बल्ल यहाँ मार्छ। अनि फेरि यसलाई मारेपछि फेरि उल्टा घुमेर आयो, यस्तै यस्तै सुल्टा घुमेर आयो, फेरि उल्टा गएपछि फेरि यसलाई मार्ने। त्यस्तो गर्दै सिधा बुन्यो, फेरि उल्टा गर्यो, फेरि एकपट्टि मार्यो, फेरि अर्कोपट्टि फेरि सिधा बुन्यो, फेरि उल्टा गयो, फेरि सुल्टामा फेरि एकपट्टि मार्यो। त्यस्तो गर्दै जानुपर्छ। यस्तै गर्दै लानुपर्छ दर्शकबिन। यसरी घटाउँदै घटाउँदै अब यो घटिसकेको हेर्नुहोस् यसरी। अनि यसरी ठ्याक्कै यहाँ पुगेपछि, ठ्याक्कै पुगेपछि यसलाई मार्नुपर्छ। मार्दाखेरि कसो गर्नुपर्छ हेर्नुहोस्। यो 25 घर राखेको छु मैले, यहाँ 25, यहाँ 25, अनि यो भागमा यो 25 25, यहाँ बिचमा 32 घर राखेको छु मैले यसरी। अनि यसलाई यस्तो गरेर जान्छ यो। अनि अब यसलाई कसरी मार्नु पर्यो हेर्नु होला। यस्तो गरेर यो यसलाई पनि निकाल्नु उठाउनु पर्यो। अनि यसरी यस्तो गर्यो, मार्नुपर्छ। घर मार्दाखेरि यो दुईटा धागो हुन्छ, यसरी दुईटा धागोमा एउटा काटिदिनुहोस्, एउटा यसरी काटिदिने। अनि यसलाई कसिलो पारेर बाँधिदिनुहोस् यसरी यसरी।
अनि यहाँ 25 घर छ, यहाँ पनि 25 घरै बराबर मार्नु पर्यो। यस्तो गरेर एउटा घर निकाल्ने, अनि यस्तो गरेर यसलाई यता चढाउने, यसलाई यता चढाएर यो एक घर भयो, यो अर्को घर, यसरी यसलाई बुन्ने, यसरी बुन्ने। एउटा घर निस्क्यो, फेरि यता घर निकाल्यो, फेरि यसलाई यसरी हाल्यो, यस्तै हालेपछि यो घर र यो अर्को घर यस्तो गर्यो। अनि यताबाट यसरी धागो यसरी चढाएर माऱ्यो, यसरी यस्तो गर्यो। एकदम सजिलो छ। म तपाईँलाई हातको बाजु कसरी उठाउँछ त्यो पनि भन्ने छु तपाईँलाई। कसैले तलबाट उठाउँछ, हातको बाजु तलबाट उठाउँछ, म चाहिँ माथिबाट सजिलो लाग्छ र माथिबाटै कुमबाटै उठाउने गर्छु। दिदीबहिनीहरू गर्दै तपाईँलाई स्वेटर बनाउँदै राख्दै गऱ्यो भने बिक्री गर्नु, बनाउनु मात्रै साह्रो हो, टाइम लाग्छ, अनि बिक्री हुनु त सजिलो छ। बनाएर राख्यो भने आफ्नो सामान एक न एक दिन बिक्री भइहाल्छ। यस्तो गर्यो, यस्तो गर्यो, यता गर्यो, यता हाल्यो, अनि यस्तो गर्यो, अनि यसरी धागो चढायो यता पछाडिबाट यसरी, यता हाल्यो, यस्तो बुन्यो, यसरी चढायो। अनि यसरी मार्यो भने चाहिँ हामीले यस्तो सिलाको सियोले सिलाएको भाग देखिँदैन, त्यही भएर यसरी सिलाउनुपर्छ। कसैले त एक पाटा पनि यत्तिकै मार्छ, पछाडि पनि मार्छ, अगाडि पनि मार्छ, अनि सिलाउने गर्छ कि धागोले, सियोले, सियोमा धागो हालेर सिलाउने गर्छ। तर मैले चाहिँ यस्तो गरेर सिलाउँछु, अनि सिलाएको भागहरू देख्दै देख्दिनँ। यसरी यो 25 घर हो, 25 घर नगन्दा नि हुन्छ, किनभने अगाडि पाटो 25 घर राखेको छ नि त, नगन्दा पनि हुन्छ। यसरी सिधै लानुपर्छ। यसरी मार्ने। अब एक घर रह्यो, यसरी यसरी एक घरलाई। अनि यहाँ छ 32 घर छ, यहाँ 32 घर छ, यहाँ 25 घर, यसमा 25 घर छ, यसमा 32 घर छ। अब यसलाई 32 घरलाई पनि यसरी मार्नुपर्छ, यसरी नै आफैतिर उतापट्टि फर्काउने, यता उल्टा भाग छ, उल्टा भागमा यसरी धागो गरेर यसरी नै मार्नुपर्छ, यसरी। दिपक अङ्कल स्वेटर किन्न आउने भन्दैछ।
को?
ए दिपक अङ्कल हो, उयो त्यो मफलर डिजाइनको बनाइदियो भनेको थियो नि त, मफलर डिजाइनको स्वेटर बनाइदिनु भनेको थियो साथी हो। एकजना दाइ आउनु हुँदैछ लिनु। तपाईँहरूलाई नि स्वेटर कसैलाई चाहियो भने मसित सम्पर्क गर्नुहोला होला, कमेन्टमा लेख्नुहोला मलाई स्वेटर चाहियो भनेर। म टेलिफोन नम्बर कमेन्टमा भन्नुभयो भने म टेलिफोन नम्बर दिनेछु तपाईँलाई, मोबाइल नम्बर, अनि त्यसमा सम्पर्क गर्नुहोला। कमेन्टमा भन्नु भएन भने त म दिन्न मोबाइल नम्बर पनि। 25 घर छ कि छैन यसको 25 घर छ कि छैन गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। अझै यहाँ 5 घर मार्नुपर्ने रहेछ। 5 1 2 3 4 5, अनि यो माउलाई त गनेको पो छैन त, 6, अब 25 भयो होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, योसित 25 25 भयो। 25 भएपछि यसलाई 25 25 भएपछि अब यसलाई पनि कैँचीले काटिदिनुपर्छ। यसरी कैँचीले काटेर यसलाई पनि यस्तो गरेर बाँधिदिनुहोस्। यो डबललाई यता गरेर उताको काँटाको घर यसरी बुन्नुहोस्, अनि फेरि यसरी यताको उठाए यसरी, अनि यताबाट पछाडिबाट यसरी चढाउनुहोस् माथि। तपाईँलाई मैले त्यो हरियो स्वेटरको अस्ति देखाएको थिएँ, यसरी घाँटी बुन्नुपर्छ भनेर। त्यो हरियो स्वेटर चाहिँ साथीहरू फिनिस भयो, सक्यो, बनाइसकेँ मैले। अनि अहिले यसको यो स्वेटरको पालो आएको छ। अनि अझै अर्को प्याटर्न पनि रेडी छ, त्यो पनि युट्युबमा हाल्नेछु मैले, हेर्नुहोला। यसरी 25 घर सक्यो, बराबर हुन्छ। यसरी स्वेटरको फिनिसिङ पनि दामी बस्छ। बुन्नु त बुनिन्छ, तर यो घटाउ बढाउमा फिनिसिङ भएन भने चाहिँ राम्रो देख्दैन। त्यही भएर यस्तो गर्यो, अनि यहाँबाट धागो यसरी घुसायो, यस्तो गरिदियो, फेरि यस्तो गरिदिनुहोस्, यस्तो गर्यो, अनि कैँचीले काटिदिनुहोस्। अनि हेर्नुहोस् स्वेटर यस्तो हुन्छ। अनि यसरी सकिन्छ। मैले यो अहिले फिनिस गरेँ, यो फिनिस गरेँ यो स्वेटरको, हेर्नु होला यो स्वेटरको, यो स्वेटर अस्ति मैले देखाएको थिएँ। यो स्वेटरको भाग चाहिँ मैले यो अर्को स्वेटरमा देखाउँछु भन्दै थिएँ। मैले यसको यो यसरी यो कटिङ हुने यसको भाग चाहिँ मैले देखाएँ तपाईँलाई। तर म अब फेरि अर्को भिडियोमा यो कटिङ यो कसरी लाउँछ, यो मफलर डिजाइनको सेप कसरी हुन्छ, म यसको बारेमा तपाईँलाई अर्को भिडियोमा भन्नेछु। अनि अहिले चाहिँ यो हातको यो कसरी उठाउँछ, यो तपाईँले कसैले यो अलग्गै एक्स्ट्रा उठाउँछ, यो अलग्गै एक्स्ट्रा उठाउँछ, तर मैले चाहिँ यहाँ माथिबाटै उठाउने गर्छु। यहाँबाट उठाएपछि यहाँ कति उठाए, घरै पछि उठाएपछि मेरो कति यता 45 छ घर, यता 45 भनेपछि 90 घर हुन्छ। 90 घरको 90 घर भएपछि अनि एक बित्ता भएपछि एक बित्ता भयो, एक बित्ता यसरी एक बित्ता भएपछि चाहिँ त्यहाँबाट अलि अलिअलि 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 घटाउँदै जाने हो। अनि यहाँ आएपछि 70 रहन्छ, 70 हुन्छ, त्यहाँबाट 60 हुन्छ, हो त्यस्तो गर्दै घटाएर लास्टमा यो 40, यो हातको बाजुको यो बोर्डर, हातको बाउलाको बोर्डर चाहिँ यो 40 हुनुपर्छ, 40 छोरा मान्छेको लागि। म छोरी मान्छेको लागि 38 पनि राख्छु, कोही मोटो हात छ भने 40 पनि राख्छु। जस्तो हात हेरी हेरी हुन्छ त्यो अनुसारले राख्नुपर्छ। अनि यो कसरी उठाउँदैछ म अहिले भर्खरै देखाइराख्छु, किन यो झन्झट यो पार्ट पार्ट गरिराख्नु, मलाई पनि यो स्वेटर बुन्नु छ, म पनि पर्खिन सक्दिनँ अर्को भिडियोको लागि। अहिले नै अलिकति जस्ट म तपाईँलाई कास्टिङ अलिकति देखाइहाल्छु। अनि यो घर मैले 6 घर मारेको थिएँ मैले, हेर्नुहोस् दर्शकबिन, यो 6 घर मैले मारेको थिएँ। यो 6 घरलाई यस्तो गरेर उठायो, यो घर छ। तपाईँले घर गर्नु पऱ्यो भने यहाँ कसरी तपाईँले भन्नुहुन्छ होला मलाई कसरी चाहिँ यो घर चाहिँ 18 20 18 18.5 राख्नुभयो भन्नु पनि हुन्छ होला, त्यहाँबाट पनि कन्फ्युज पनि हुनुहुन्छ होला। मैले यो चाहिँ 1 2 3 4 भन्दै गनेर चाहिँ मैले 85 राखेको छु यहाँनिर, 85 राखेको छु यहाँनिर, 85 हो राखेको छु। 85 राख्दाखेरि ठिक्कै 18 इन्ची हुन्छ। हामीले यो हातको बाउला राख्दाखेरि चाहिँ 20 इन्चीको राख्नुपर्छ टोटल्ली बोर्डरसहित। अनि यो 85 छ यो घर गन्यो भने। अनि यो घर गर्दाखेरि मैले यहाँ यताको पाटामा 45, यताको पाटामा 45 भएपछि 90 घर राखेको छु मैले। अनि अहिले यो त्यही काउन्ट गर्छ, जति गर्ने फिताले नापे पनि आखिरी काउन्टै गर्नुपर्छ, हामीले गन्ती गर्नुपर्छ। यसरी एक घर यो मैले 6 घर मारेको थिएँ, 6 घर मारेकोमा यस्तो गरेर उठाउनुपर्छ, यो यस्तो गरेर अनि यहाँ बाँधिदियो, यस्तो गरेर बाँध्यो। अनि यहाँ यो मारेको पहिला सुरुमा मारेको घर 1 2 3 4 5 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 42 43 44 44 हुन्छ। अनि यहाँनिर एक घर बाई चान्स एक घर कम्ती भयो भने यसरी 45, यहाँ त 45 छँदैछ। अनि यसो गरेर यो सबै उठाउनुपर्छ दर्शकबिन, यो सबै उठाउनुपर्छ। फेरि यो एउटा के अरे हातको पाटा उठाउँदाखेरि अर्को पनि उठाउनु होला, किनभने कन्फ्युज त हुन्छै हुन्छ। त्यही भएर यो दुईवटा हातको दुईवटा यो बाजु दुईवटा हातको बाउला सँगसँगै बुन्नु होला तपाईँले। अब यो भाग यो उठाउनुहोस्, अनि यो उठाएपछि अनि यताको पनि उठाउनुहोस्, सँगसँगै बुन्दै लाँदाखेरि तपाईँलाई सजिलो हुन्छ। ठुलो सानो कोही यत्रो एकपट्टि ठुलो एकपट्टि सानो हुँदैन। दर्शकबिन, म यति भन्नु चाहन्थेँ तपाईँलाई, तपाईँले बुझ्नुभयो होला, यसरी उठाउनु होला। मैले अब यो बाजु बुन्नु स्टार्ट गरेको हो, यो कम्प्लिट भएपछि म अर्को यसको माथिको यो कसरी हाल्छ त्यो यसको लागि म भन्नेछु तपाईँलाई। हस् त, नमस्कार।